मानव देह धारण गरेका छौँ। हामीलाई मानव देह प्राप्त भएको छ, तर देह प्राप्ति मात्रै सबै कुरो होइन। जमिनमा बीज रोप्नु मात्रै सबै कुरो होइन, बीज रोपेर मात्रै फल्दैन। समयअनुसार मल, जल, त्यसको गोडमेल पनि आवश्यक पर्दछ। त्यस्तै मानव रूपी यो बिरुवालाई हुर्काउनका लागि सत्सङ्ग रूपी मल र जलको अति आवश्यक पर्दछ। जबसम्म मानवले सत्सङ्ग रूपी मल जल प्राप्त गर्न सक्दैन, तब मानव मानव भएर हुर्किन सक्दैन, बढ्न सक्दैन। आज हाम्रो कस्तो सौभाग्य हेर्नुहोस् त, जुन अतिरुद्र महायज्ञ हामीले आफ्नो जीवनमा कल्पना पनि गर्न सक्दैनौँ, तर एक महापुरुषले, हाम्रा हितचिन्तकले हामीहरूलाई अतिरुद्र महायज्ञको संकल्प गरेर त्यो दर्शन, त्यसमा सहभागी हुने हामीलाई यो अवसर प्रदान गर्नुभयो। हामी कति भाग्यमानी भयौँ। नेपालको यो पूर्व क्षेत्रमा त यो पहिलो इतिहास हो जुन यज्ञ यहाँ सम्पादन भइरहेको छ। यो यज्ञको उद्देश्य के हो त भन्दा लोक कल्याण, लोक समृद्धि, राष्ट्र कल्याण, राष्ट्र शान्ति। सन्तले गर्ने नि यही हो। किनभने सन्त त्यसलाई भनिन्छ जसको हृदय अत्यन्त सरल छ, अति कोमल छ, अरूको कष्ट अलिकति पनि सहन गर्न सक्दैन, अरूको उन्नति, अरूको प्रगतिमा ऊ सदा रमाउँछ। त्यो हो सन्त। त्यस्ता सन्त महापुरुषले हामीहरू सबैको हितचिन्तन गरेर यत्रो आयोजन गरेर हामीलाई यो सत्सङ्ग रूपी गङ्गामा नुहाउने अवसर दिँदै हुनुहुन्छ। माघको महिना गङ्गा नुहाउने होइन, तर सबैका लागि गङ्गाजी सहज हुनुहुन्न। गङ्गाजी नुहाउनका लागि त पुग्नु पर्यो कि कलकत्ता जानु पर्यो कि पटना जानु पर्यो कि प्रयाग जानु पर्यो कि हरिद्वार जानु पर्यो। तर हाम्रै घर भएको ठाउँमा, हाम्रै गाउँमा, हाम्रै क्षेत्रमा आज सत्सङ्ग रूपी गङ्गा जसले ल्याइदिनु भयो, हाम्रा लागि त भगीरथ त उहाँ नै हो। यो सत्सङ्ग रूपी गङ्गामा स्नान गर्यौँ भने हामीलाई लाभ के हुन्छ त भन्दा विवेकको उदय हुन्छ।
हुन्छ हुन्छ, त्यो रोइहाल्ने बाँड्ने।
रास रचो है, रास रचो है, यमुना के तट महारास रचो है।
रास रचो है, रास रचो है, जमुना के तट महारास रचो है।
राधा नाच कृष्ण नाच नाच गोपीजन।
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 मन
मेरो बन गयो सखी,
मन मेरो बन गयो सखी,
मन मेरो बन गयो सखी।
पावन वृंदावन रास रचो है, रास रचो है, यमुना के तट महारास रचो है।
रास रचो है, रास रचो है, यमुना किनारे महारास रचो है।
भाव से सभी दोनों हाथ उठा। गंगा नाच यमुना नाच नाच सरयू संग।
गंगा नाच यमुना नाच नाच सरयू संग।
गंगा नाच यमुना नाच नाच सरयू संग।
ओ गंगा नाच यमुना नाच नाच सरयू संग।
मन मेरो बन गयो सखी,
मन मेरो बन गयो सखी, ओ मन मेरो बन गयो सखी।
मन मेरो बन गयो पावन वृंदावन रास रचो है, रास रचो है, यमुना के तट महारास रचो है।
रास रचो है, रास रचो है, यमुना किनारे महारास रचो है।
गीताले स्वास्थ्य सिकाउँदछ। स्वास्थ्य सिकाउँछ भन्दैमा कुनै पनि ट्याब्लेटको स्पेलिङ हामीलाई दिँदैन, तर बिमारी नै नहुने उपाय बताउँदछ। युक्ताहार विहार, यति दुईटा शब्द बुझियो भनेदेखि हामी कहिल्यै पनि बिमारी हुँदैनौँ। र गीता के हो त भन्दा सिद्धान्तवादी राजनीति सिकाउने ग्रन्थ हो। र गीता पढ्ने व्यक्तिले भगवान श्रीकृष्ण र चाणक्यले सिकाएको शुद्ध राजनीति जान्दछ। अहिले बाहिरबाट आएको मार्क्सले ल्याएको राजनीति र एलन अक्टोभियन ह्युमले ल्याएको राजनीति हामीलाई गतिलो लागेको छ। तर जुन दिन हामी गीता पढ्दछौँ भने भगवान श्रीकृष्णले गरेको राजनीति अनि चाणक्यले गरेको राजनीति हामी बुझ्न पाउनेछौँ। मात्र गीता र महाभारतका अध्ययनले यो सम्भव हुनेछ। आज धर्म परिवर्तनले ठाउँ ठाउँमा गाँजिरहेको छ। किन त भन्दा हामीले आफ्नो अलिकति कर्तव्य छोड्यौँ। गीता घरमा राख्यो भने महाभारतको युद्ध हुन्छ र एकजना पण्डितजीलाई बोलाएर दान दिइहालौँ भन्ने खालको मानसिकता।
हामीमा आएको भएर आज सनातन धर्म ह्रास भइरहेको छ। तर त्यही गीतालाई आजभन्दा 2300 वर्ष पूर्व युरोपका एथेन्सबाट एकजना दार्शनिकले मगाउँदछन्, जसको नाम हो सुकरात। र सुकरातले आजभन्दा 2300 वर्ष पूर्व गीता मगाएर पढ्दछन्। मात्र गीता मगाएनन् उनले, गीताका साथमा अरू चार चिज मगाए। के के मगाए त भन्दा, सुकरात कहे सिकन्दर से जरा हिन्दुस्तान जाना, गो गंगा गीता गुरु गायत्री ले आना। हाम्रा पूजाको चिज लगेर उनी विश्वको राई सबैभन्दा ठुलो दार्शनिक बन्न पुगे। तर हामी के भन्दैछौँ? हामी चाहिँ यही भन्दैछौँ कि घरमा राख्यो भने महाभारतको युद्ध हुन्छ। महाभारतको युद्ध हुनको लागि कति अक्षौहिणी सेना चाहिन्छ, कति घोडा चाहिन्छन्, कति हाथी चाहिन्छन्, त्यसै महाभारतको युद्ध हुन्छ हाम्रा घरमा। त्यसमा पनि सानो घरमा सानो सिकुवा होला, सानो आँगन होला। त्यसले गर्दा यो सङ्कुचित भावनालाई छोडेर, सङ्कुचित भावनालाई बिर्सेर आफ्ना छोराछोरी नाति नातिनाको भविष्यलाई याद गर्नुहोस्।
संस्थाको बीजारोपण गर्नुभयो विक्रम सम्वत 2033 सालमा। निरन्तर संस्कृत साहित्यको धारा यो अध्यात्मको दीप बलिरहेको छ, बलिरहेको छ। यसलाई सदाबहार बाल्नका लागि हामी सबै प्रयत्नरत छौँ। यसैको प्रतिफल यहाँहरूको सबैको सद्भावको त्यो पुञ्जले आज अतिरुद्र जस्तो महायाग साधुटारमा सम्पन्न भइरहँदा महान विभूतिहरू जसले तीर्थलाई पनि तीर्थ बनाउँछन् त्यस्ता विभूतिहरू महापुरुषहरूको शुभागमनले ती महावाणीहरू हृदयङ्गम गरेर हाम्रो जीवनलाई परमार्थतर्फ उन्मुख गर्नु छ। गुरुले भनिसक्नु भएको छ, महासचिवज्यूले विगतमा हामीले बिहानदेखि अतिथिहरूको सत्कार गर्ने अवसर पायौँ। समयको।
सिम लगाउने बित्तिकै श्री स्वामीजी महाराजको पहिलोचोटि फोन आएको थियो। बोर्डर क्रस हुने बित्तिकै मैले फोन उठाएँ, स्वामीजी यो यज्ञ, यो महायज्ञ जुन अहिले यहाँ आयोजन भइरहेको छ, यस कार्यक्रमको विषयमा पहिलेदेखि प्रचार प्रसारमा स्वामीजी लागिराख्नु भएको थियो। मैले नेपालमा, काठमाडौँमा, विभिन्न ठाउँमा, गाईघाटमा पनि मैले त्यो प्रचारहरू सुनिराखेको थिएँ यस साधुटारमा हुने यस अतिरुद्र महायागको कार्यक्रमको विषयमा। तर उहाँकै मुखारबिन्दबाट त्यो यज्ञको दर्शनको लागि आउनु पर्यो भन्ने स्वामीजीबाट आदेश भएपछि मलाई अत्यन्तै हर्ष, मनमा खुसी लाग्यो कि म तिरुपति बालाजीबाट आउँदा आउँदै यो भगवान्कै कृपाले गर्दा यो यज्ञको दर्शनको लागि मैले स्वामीजीबाट आदेश पाएँ भन्ने लागेर भोलिदेखि विराटनगरमा कथा, आज पूर्वाङ्गको कार्यक्रम, आज पूर्वाङ्गको दिन त्यहाँ छोडेर पनि यहाँ, किनभने 11 गते नै कार्यक्रम समापन भन्ने थाहा पाइसकेपछि हामी यहाँ आज आएका छौँ। यो यज्ञ हेर्दा अत्यन्तै आनन्द लागेको छ श्री स्वामीजीको चरणारविन्दमा। साथै यस अतिरुद्र महायाग कमिटी, यस तीर्थस्थल संरक्षण समिति, आयोजक कमिटी, श्री स्वामीजी महाराज जो यस महायज्ञको अध्यक्षतामा जसले अहिले यहाँ हजुर हाम्रो माझ समुपस्थित भइबक्सिन्छ आदरणीय महाराजश्री, साथै व्यासमा आसीन श्री गुरुदेव, साथै हाम्रो यहाँ वाद्यवादनमा रहनुहुने हाम्रा कलाकार गुरुज्यूहरू, स्वामीजीहरू लगायत सम्पूर्ण यहाँ आदरणीय बटुक गुरुजनज्यूहरू, माताहरू, मातृशक्ति, सुरक्षा क्षेत्रबाट हाम्रो आदरणीय सुरक्षाकर्मीका दाजुहरू, बुवा मुमा सबै यहाँ मञ्च आसीन आदरणीय श्री स्वामीजी महाराज श्रीज्यूका पनि पिताश्री जो हाम्रो माझ अहिले यहाँ भइबक्सन्छ, आदरणीय पिताश्रीमा पनि चरणमा साष्टाङ्ग दण्डवत प्रणाम वन्दना गर्दै हजुरहरू सबैमा हामी युवा सन्त हजुरहरू सबैमा अभिवादन टक्राउन चाहन्छौँ। जय श्रीमन्नारायण, जय शम्भो, जय श्री राधेश्याम सबैमा।
साथै यो साधुटार भन्ने ठाउँ नाम धेरैचोटि सुनेको, पहिला पहिला इटरीमा, काठमाडौँमा धेरै ठाउँमा धार्मिक अभियानहरूमा भेट भइरहँदा साधुटारको विषयमा साधुटारबाट स्वामीजीको आगमन भनेर हामीले धेरैचोटि सुनेको। यो साधुटारलाई बाहिर आएर अनेकौँ ठाउँमा हामीलाई परिचय पनि गराउनु भएको हामीले बुझेको महाराजीकै कारणबाट यो साधुटार भन्ने ठाउँ, तर यहाँ अहिलेसम्म आउने वातावरण बनेको थिएन। आज यो पवित्र दिनमा यो मकर सङ्क्रान्ति पश्चात भगवान श्री सूर्यनारायण उत्तरायणतर्फ अहिले शुभ मुहुर्त आज 2 गतेको दिन यहाँ आएर भगवानको दर्शन गर्ने यो शुभ अवसर मिल्यो। यहाँबाट प्रवेश गरेर त्यो यज्ञस्थलमा परिक्रमा गरेर आउँदा र यहाँको वातावरण र यहाँको ऊर्जालाई हेर्दा साँच्चै नै यहाँ भगवानको असीम कृपा, भगवान भोलेनाथको यहाँ कृपा दृष्टि छ र यहाँ साधु सन्त महात्माहरूको स्वामीजीहरूको धेरै नै कृपा छ भन्ने यो दासले यहाँ आएर अहिले अनुभव गरेँ। साँच्चीकैको यज्ञ, साँच्चीकैको देवी देवताको दृष्टि र भगवानको दृष्टि भएको यज्ञ यहाँ भइराखेको छ। अहिले माथि त्यहाँ 121 जना गुरुजनज्यूहरूद्वारा बिहानको पाठ पारायण अनि फेरि त्यहाँ रुद्राभिषेक अभिषेकको कार्यक्रमहरू, बीचमा स्वयं महादेवको गएर त्यहाँ स्थापना, त्यो वेदी मण्डप आदि सबै नजर गरेर आउँदा साँच्चै नै एउटा पुण्य आर्जन गर्ने यस्तो एउटा यहाँ यो मनोहर दृश्य मैले देखेर आएँ। तपाईँहरू अत्यन्तै भाग्यमानी हुनुहुन्छ। साधुटारवासी सम्पूर्ण मातृशक्ति आमा बुबाहरू हजुरहरू अत्यन्तै भाग्यमानी हुनुहुन्छ। र हेर्नुहोस्, यो विभिन्न ठाउँमा मैले तीर्थस्थलहरूमा गएँ। सुरुमा तीर्थस्थलहरू जबसम्म विकास र अनि मानिसहरूको हातमा परेको हुँदैन तबसम्म पिछडिएकै हुन्छ। तर जब सबैको चाह एउटा मठ मन्दिरको मात्रै नभएर यो समाजकै कल्याण हुने एउटा यस्तो विषय हो। र यहाँ बडो आनन्द लाग्यो। यहाँको प्राकृतिक वातावरण, यहाँको परिवेश अनि यहाँ जुन व्यवस्थापन, यो तयारी देख्दा साँच्चै नै भगवान्ले नै यो भगवान्की इच्छाद्वारा माथि त्यो मैले दर्शन गरेँ। बहुत आनन्द लाग्यो माथि त्यो यज्ञ मण्डपको दर्शन गर्दा। तपाईँहरू अत्यन्तै भाग्यमानी सौभाग्यशाली हुनुहुन्छ। हाम्रो प्रेम गुरुजी पनि अहिले मैले